विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर स्थगित, मन्त्रालयगत बजेटमाथि छलफल जारी। नवलपरासीको विनय खोलाको बाढीमा फँसेका बसभित्रका 24 जनाको सकुशल उद्धार। भदौ मसान्तसम्म बिजुली तथा टेलिफोन प्रयोजनका लागि सडक नखन्न सडक विभागको निर्देशन। इजरायल र इरानबीच एक सातादेखि जारी युद्ध तनावपूर्ण बन्दै इजरायललाई समर्थन गर्ने नगर्ने विषयमा अमेरिका अझै अनिर्णित। र त्रिदेशीय T20 cricket सिरिजको अन्तिम खेलमा आज नेपालले स्कटल्यान्डसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा चन्द्रकला र नवीन। समाचार अब विस्तारमा।
विपक्षी दलको विरोधपछि प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको प्रश्नोत्तर स्थगित भएको छ। विपक्षी रासपा र राप्रपाले भिजिट भिसा प्रकरणको विषय उठाएर विरोध जनाएपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको कार्यसूची प्रभावित भएको हो। प्रश्नोत्तर अघि बढाउने प्रयास सभामुख देवराज घिमिरेले गरे पनि त्यो सफल हुन सकेन। रासपा र राप्रपाले बैठक बहिष्कार गरेका छन्। सभामुखको पटक पटकको आग्रह विपक्षी दलले नमानेपछि उहाँले विशेष कारणवश प्रधानमन्त्रीसँगको प्रश्नोत्तर स्थगित गरिएको बताउनुभयो। दुई दलको बहिष्कारपछि प्रतिनिधि सभाको बैठक भने बसिरहेको छ। बैठकमा विभिन्न मन्त्रालयगत विनियोजन शीर्षकमा सांसदहरूले धारणा राखिरहेका छन्। यसअघि मन्त्रालयगत छलफलमा केही मन्त्री सहभागी नभएको भन्दै सत्तापक्ष र प्रतिपक्ष दुवै दलका सांसदले विरोध जनाएका थिए। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग सहमति भए पनि अन्य दुई विपक्षी दलको विरोध जारी रहँदा प्रतिनिधि सभा बैठकमा असहजता उत्पन्न भएको छ।
ललितपुरको ग्वार्को चोकमा निर्माण गरिएको फ्लाइओभरको आज उद्घाटन गरिँदैछ। फ्लाइओभरको प्रधानमन्त्री केपी शर्मा ओलीले आज 4 बजे उद्घाटन गर्न लाग्नु भएको हो। संसदको पूर्वाधार विकास समितिका सभापति दीपक सिंहको नेतृत्वको टोलीले हिजो स्थलगत अवलोकन गरी सर्वसाधारणका लागि फ्लाइओभर आजदेखि खुला गर्ने निष्कर्षमा पुगेको थियो। पटक पटक भाका सर्दै सम्पन्न भएको फ्लाइओभर निर्माणको लागत सम्झौताभन्दा 14 करोड रुपियाँ बढी भएको छ। 17 करोड 6 लाख 88 हजार 888 रुपियाँमा सम्पन्न हुने गरी ठेक्का सम्झौता भए पनि निर्माणको समय लम्बिएका कारण 31 करोड 46 लाख बढी खर्च भएको सडक विभागले जनाएको छ। ग्वारको ओभरपासको लम्बाइ 576.2 मिटर छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीबासी स्थित विनय खोलामा बनाएको डाइभर्सनमा मध्यरात फसेको एक यात्रुवाहक बसका सबै यात्रुको सकुशल उद्धार गरिएको छ। प्रहरीले खोलाको बाढीमा फसेको बसबाट 24 यात्रुको उद्धार गरेको हो। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस बाढी आएको विनय खोलाको बीचमा फसेको थियो। घटनास्थलमा खटिएका करिब 150 प्रहरीले खहरे खोलाको बाढीमा फसेका यात्रुलाई स्काभेटर मार्फत बाहिर निकालेको हो। खोलामा फसेको बस बाढीले बगाएको छ। 6 महिना अघि दुम्कीबास स्थित विनय खोलामा रहेको फलामे पुल भाँचिएपछि त्यहाँ डाइभर्सन बनाएर यातायात सञ्चालन हुँदै आएको छ।
यसैबीच काभ्रेको नमोबुद्ध नगरपालिका 5 लासकोट स्थित रोसी खोलाको बाढीमा फँसेका 5 जनालाई सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको छ। ढुङ्गा गिट्टी निकाल्न टिप्पर र लोडरसहित गएकाहरू एक्कासी बाढी आएपछि खोलामा फँसेका थिए। उनीहरूलाई राति 12 बजे नेपाल प्रहरी र नेपाली सेनाको समेत सहयोगमा सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको प्रहरीले जनाएको छ। यसैबीच सडक विभागले आगामी भदौ मसान्तसम्म धारा, ढल, बिजुली तथा टेलिफोनको प्रयोजनका लागि सडक क्षेत्रमा निर्माणको काम नगर्न आग्रह गरेको छ। अहिलेको अवस्थामा निर्माणको काम गर्दा समयमै यथास्थितिमा ल्याउन नसकिने तथा सडकको अवस्था झन बिग्रने भन्दै निर्माणको काम नगर्न विभागले आग्रह गरेको हो। यसैबीच बीपी राजमार्गमा 15 दिनका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक लगाइएको छ। काभ्रे, सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले बर्खामा बाढी पहिरोको जोखिम रहेको भन्दै आजदेखि रातिको समयमा गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुर्कोट खण्ड बढी जोखिमयुक्त क्षेत्र भएकाले गाडी चलाउन रोक लगाइएको हो। एकैछिन पानी पर्यो भने बाढी पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध हुँदै आएको छ। छलफलमा अन्तर्जिल्लाको सहकार्य र समन्वय बीचबाटै यात्रुलाई सहज यात्रा गराउन सकिने सुरक्षा निकायका प्रमुखहरूले बताएका थिए।
गत जेठ 15 गते कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन देशभर सक्रिय भएको छ। कोशी पूर्वी नेपालबाट भित्रिएको मनसुन 23औं दिनमा देशभर सक्रिय भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक भए पनि यस वर्ष 15 दिन अघि नै भित्रिएको थियो। मौसम विभागका अनुसार नेपालबाट अक्टोबर 2 तारिकमा मनसुन बाहिरिने गरेको छ। विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। यसैबीच देशभर आज आंशिकदेखि सामान्य बदली रही केही स्थानमा भारी वर्षा हुने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुनेछ। कोशी, मधेस, बागमती, गण्डकीका केही भूभाग र लुम्बिनी प्रदेशमा मनसुनी वायुको प्रभाव रहेकाले ती स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम नेपालका केही ठाउँमा भने रातिदेखि नै ठूलो पानी परेको छ। बाँके, बर्दिया, सुर्खेत, दैलेख, जाजरकोट, दाङ, रोल्पा, बागलुङ, पाल्पा, म्याग्दी, नवलपरासी, कास्की, लमजुङ लगायत ठाउँमा ठूलो पानी परेको महाशाखाले जनाएको छ।
बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खस्दा कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। अविरल वर्षापछि खसेको पहिरोका कारण दबल्याङमा सडक बगाएको हो। वर्षेनी पहिरोका कारण सो सडक खण्ड अवरुद्ध हुने गरेको छ। करिडोर अवरुद्ध हुँदा बागलुङको सदरमुकाम बागलुङ बजारबाट जिल्लाको दक्षिण क्षेत्रमा सवारी आवागमन ठप्प भएको छ। करिडोर हुँदै लामो दूरीका लागि छुटेका सवारी साधन सो खण्डमा अहिले लामो लाइनमा बसेका छन्। यता सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका 3 ठाउँमा पहिरो जाँदा अरनीको राजमार्ग पनि पूर्ण रूपमा बन्द भएको छ। भोटेकोशीको लार्चा र कोप्लाङमा पहिरो खसेको प्रहरीले जनाएको छ। पहिरो पन्छाउने काम जारी छ। राजमार्ग बन्द हुँदा तातोपानी नाका हुँदै सञ्चालन हुने कन्टेनरको ढुवानी रोकिएको छ। पहिरोका कारण भोटेकोशी 2 को लिपिङ बजारका 3 घरमा क्षति पुगेको छ।
पहिरोले राप्ती राजमार्ग गैरातीदेखि नै अवरुद्ध भएको छ। अविरल वर्षाले सल्यानको कुपरकोट गाउँपालिका 3 चोरखोलामा पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको हो। कपुरकोटबाट सातले निस्किने वैकल्पिक मार्ग समेत वर्षाका कारण गाडी सञ्चालन हुन नसक्ने भएपछि यात्रुहरू अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। डोजरले पहिरो पन्छ्याउने काम गरे पनि माथिबाट ढुङ्गा माटो खसिरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार आज बिहानैदेखि पहिरो पन्छ्याउने काम भइरहेको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत चैत 18 गतेबाट लागू गरेको चक्रपथभित्रको निषेधाज्ञा हटाएको छ। राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै राप्रपा सहितका दल तथा समूहले अनिश्चितकालीन प्रदर्शन गर्ने जनाएपछि प्रशासनले सिफल, कोटेश्वर र बल्खु बाहेक चक्रपथभित्रका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले विज्ञप्ति जारी गर्दै निषेधाज्ञा हटाइएको बारे जानकारी दिनुभएको हो। प्रशासनले काठमाडौँको चक्रपथ र चक्रपथभित्रका तोकिएको स्थान बाहेकका सार्वजनिक स्थानमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू गर्न निषेध जारी गरेको थियो।
पूर्वी नाका काकरभिटा हुँदै पछिल्लो 5 महिनामा 4800 पर्यटक नेपाल भित्रिएका छन्। 2025 को 5 महिना जनवरी मेमा 4800 पर्यटक पूर्वी नाकाबाट स्थलमार्ग हुँदै नेपाल भित्रिएको अध्यागमन कार्यालय काकरभिटाले जनाएको छ। सो तथ्याङ्कमा भारतीय पर्यटकको संख्या भने समावेश छैन। भारत बाहेक 63 मुलुकबाट सो संख्यामा पर्यटक नेपाल आएका हुन्। सन् 2024मा यस नाकाबाट 6101 जना पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। सन् 2024को तुलनामा यो वर्ष पर्यटक भित्रिने क्रम करिब दोब्बरले बढेको कार्यालय प्रमुख तुलसी भट्टराईले बताउनुभयो। उहाँका अनुसार नेपाल भित्रिने पर्यटकमा 80% भुटानी रहेका छन् भने 10% अमेरिकी रहेका छन्। थाइल्याण्ड, बेलायत, अस्ट्रेलिया लगायत 63 मुलुकबाट सो नाका हुँदै पर्यटक नेपाल भित्रिएको कार्यालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र इरानबीच एक सातादेखि जारी युद्ध तनावपूर्ण बन्दै गएको छ। गत शुक्रबार इजरायलले इरानमा हवाई आक्रमण गरेसँगै सुरु भएको युद्ध 7 दिनसम्म आइपुग्दा रोकिने स्थितिमा नरहेको जनाइएको छ। इरानले गैराती इजरायलको अस्पतालमा आक्रमण गरेको थियो। सो आक्रमणसँगै इजरायलले इरानलाई ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएको समाचार संस्था रोइटर्सले जनाएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको पक्षमा रहने वा नरहने विषयमा 2 साताभित्र निर्णय गर्ने बताउनु भएको छ। इरानलाई आणविक सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाले दबाब दिँदै आएको छ। यसैबीच इजरायल इरान युद्धको सन्दर्भमा अमेरिकाले विभिन्न मुलुकसँग राय सङ्कलन गरिरहेको छ।
अर्जेन्टिनाको एक अस्पतालमा 5 शिशुको हत्या तथा अन्य 8 जनाको हत्या प्रयास गरेको अभियोग पुष्टि भएपछि एक नर्सलाई आजीवन कारावासको सजाय सुनाइएको छ। ब्रेन्डा सेसेलिया नाम गरेकी ती नर्सले 2022 मार्च र जुनको बीचमा आपतकालीन चिकित्सा कार्डबाट डोज लिएर नवजात शिशुहरूलाई पोटासियम र इन्सुलिन सुई दिएकी थिइन्। स्वस्थ जन्मिएका सबै बच्चाको मातृ तथा बाल अस्पतालको नवजात वार्डमा मृत्यु भएको थियो। तत्काल चिकित्सा हस्तक्षेपका कारण अन्य 8 जना भने बाँचेका थिए। सन् 2022मा पक्राउ परेकी अगुएरोले भने आरोपहरू अस्वीकार गरेकी थिइन्। उनले अदालतलाई आफूलाई अदालतसँग कुनै प्रमाण नभएको र मिडियाले आफूलाई सिरियल किलरको रूपमा चित्रण गरेको आरोप लगाएकी थिइन्।
अब खेल प्रसङ्ग। स्कटल्यान्डमा जारी त्रिदेशीय T20 cricket series अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल आज स्कटल्यान्डको सामना गर्दैछ। ग्लासगो स्थित टिडवुड क्रिकेट मैदानमा नेपाल र स्कटल्यान्ड बीचको खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। नेपालले आफ्नो दोस्रो खेलमा स्कटल्यान्डलाई 2 विकेटले पराजित गरेको थियो। यस श्रृङ्खलामा नेपाल 3 खेलबाट 2मा जित निकाल्दै 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। स्कटल्यान्ड भने 3 खेलमा 1मा जित र 2मा हार बेहोर्दै 2 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भए पनि पछिल्ला 2 खेल जित्दै लयमा फर्किएको छ। नेपालले हिजो राति नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गरेको थियो। नेपाल आफ्नो लयलाई निरन्तरता दिने योजनामा छ। सिरिजमा 3 टोलीले डबल राउन्ड रोबिनका आधारमा एकअर्कासँग प्रतिस्पर्धा गरेका छन्। सिरिजको शीर्ष स्थानमा रहने टोली विजयी हुनेछ।
उज्बेकिस्तानमा आयोजना हुने एएफसी एसिया कप छनौट फुटबलका लागि नेपाली राष्ट्रिय महिला टिमको घोषणा गरिएको छ। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइटले आज छनौट खेल्ने 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार घोषित टिमको गोलरक्षकमा एन्जेला सुब्बा, उषा नाथ र अञ्जना राणा मगर रहेका छन्। यस्तै डिफेन्डरमा गीता राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा र अमृत जैसी छन्। मध्यपंक्तिमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल परेका छन्। फरवार्डमा भने सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। उज्बेकिस्तानमा हुने छनौट खेलमा नेपालले लाओस, श्रीलङ्का र घरेलु टिमको प्रतिस्पर्धा गर्नेछन्। सो प्रतियोगिताको समूह विजेताले अस्ट्रेलियामा हुने एसिया कपमा स्थान बनाउनेछ।
एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण आगामी भदौमा हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले आज प्रेस विज्ञप्ति जारी गर्दै EWVL भदौ 20 देखि 28 सम्म हुने जनाएको हो। नेपाल भलिबल सङ्घले निर्धारित मितिमा प्रतियोगिता आयोजना गर्न स्वीकृति दिएकाले तयारी अघि बढाइएको जनाइएको छ। पहिलो पटक गत वर्ष आयोजना भएको फ्रेन्चाइज महिला भलिबलको उपाधि कर्णालीले जितेको थियो। ललितपुर क्विन्सलाई हराउँदै कर्णाली च्याम्पियन बनेको थियो।
र इन्टर मियामीले क्लब वर्ल्ड कपमा एफसी पोर्टोलाई पराजित गरेको छ। लियोनल मेस्सीले गरेको निर्णायक गोलको मद्दतले एफसी पोर्टो 2-1 पराजित भएको हो। मियामीका लागि मेस्सीको यो 50औं गोल पनि हो। समूह ए को खेलमा 1 गोलले पछाडि रहेको स्थितिबाट मियामी विजयी बनेको हो। यसै समूहको अर्को खेलमा पाल्मारेसियसले अल अहलीलाई 2-0 हराएको छ। जितसँगै पाल्मारेस 4 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको छ। मियामीको पनि 4 अङ्क भए पनि ऊ दोस्रो स्थानमा छ। समूह बी को खेलमा भने एटलेटिको मड्रिडले सिटायल सन्डर्सलाई 3-1 पराजित गरेको छ।
हवस् त यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि चन्द्रकला र नवीन बिदा हुन्छौँ। नमस्कार।